हेलो गाइस, अहिले चाहिँ यहाँ म चाहिँ के अरे खाना खानालाई गाडी रोकिरहेको छ फुलबारी भन्ने ठाउँमा। सो गाइस, अब यहाँबाट चाहिँ 3 घन्टा जतिमा, 3 साढे 3 घन्टामा चाहिँ पुगिन्छ घर। सो गाइस, यहाँ चाहिँ पुरै गाडीहरू खाना खाने ठाउँ, काठमाडौँबाट आउने र पूर्वतिरबाट आउने गाडीहरू सबै यहाँ खाना खान्छ। यस्तै छ गाइजहरू नेपालको अवस्थाहरू। अहिले एकदम बर्खाको टाइम हो, गर्मी छ अलिअलि, माथि डाँडातिर पुरा चिसो चिसो छ, हुस्सु कुहिरो लागिरहेछ। सो अपडेटहरू अब यस्तै छ, घर पुगिँदैछ आज। ओके गाइज, यहाँ चाहिँ हाम्रो बुनेले चटपटे बनाउने कार्यक्रम भइरहेछ। सो गाइजहरू, तपाईँहरू यहाँ यो फुलबारीमा खाना खान आउनुहुन्छ भने तपाईँहरूलाई खाना मन पर्दैन चटपटे, यहाँ बहिनीले एकदम मिठो मिठो चटपटे बनाउँछिन्। सो गाइजहरू सबैले यता हाई गर न बुने, यो भ्लग आउँछ क्या, भ्लग युट्युबमा आउँछ, युट्युबमा। सो युट्युबमा आउँछ भनेको बहिनी लजाउँदैछिन् होइन, एकदम उसको के अरे प्रमोसन गरिदिनु पर्छ सबैले बहिनीलाई पुरा एकदम यहाँ हेर्नु होला, बुनेले खतरा बनाउँछ चटपटे अरे। म पनि चाख्दैछु पहिलोचोटि, हेरौँ है कस्तो हुन्छ। सो तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ होइन, बहिनीले राम्रो चटपटे बनाउँछिन् अरे। सबैजना बहिनीको यहाँ दोकानमा आएर चटपटे एकदम किनिदिनु पर्यो। ल यो बहिनीले बनाएको चटपटे रेडी भयो, एकदम दामी छ, चाखेको मैले, बबाल छ बबाल। ल है गाइजहरू, यो चाहिँ अब हामी गाईघाटबाट रामपुरतिर प्रस्थान गर्दैछौँ। भिडियोलाई चाहिँ मजासँगले हेर्नु होला।
ए अर्कै सोल्टी रहेछ, म सोल्टी होला अनि जानु भयो नि।
भ्लग बन्दैछ, भ्लग ब्रो, भ्लग।
रिङ्गटे।
नामै रिङ्गटे कि टिङ्गटे।
अशोकको नामै दाइले सिकाएको रिङ्गटे।
देख्दैछन्।
सामान गराइदिनु।
यल्ला हबीबी, कम टु गाईघाट।
गाडीमा
ए पलाइरहेको थियो त्यसको बाद।
एकदम बबाल छ गाइज, रोड चाहिँ एकदम बबाल छ, बबाल। हिमानदेखि यता छिरेपछि त दामी हो रोड त नन स्टप।
ए
सिन्धुलीतिर उता पनि यस्तै भयो भने त झन् कति छिटो आइपुग्ने गाडी। साँगुरो उस्तै छ, त्यही माथि फेरि भत्ताङ भुत्तुङ भएर दिमाग खराब बनाउने त। भक्तपुर छिरेपछि त, साँगा छिरेपछि त काम छैन।
झन् यता बर्दिवासपट्टिको त झन् कता गजब छ।
त्यताबाट पनि त्यो अर्को भन्छ, सर्टकट भन्छ नि त। त्यो तल यो तल्लो बाटो पनि त्यो बनाउँदै गरेको
बनाउँदैछ कि उता।
कता कता नमिठो छ त्यो।
अनि भ्याङटाङ र डुङडुङ झन् उताबाट ढिलो हुन्छ।
फेरि यस्तो यो हाइसहरूको तल होचो हुन्छ अनि झडङ झडङ खत्तम बनाउँछ।
तपाईँहरूको रामपुरै?
मेरो रामपुरै।
हजुर।
रामपुरै हो। बर्गाछीदेखि परतिर पुष्पाञ्जली टोल।
ए। यता यो तलतिरको हाम्रो पनि मेरो आफ्नै मान्छे छ, सात पत्री कि के भन्छ।
बर्गाछी, भुजेल टोल अनि अरू टोल। सात पत्रे।
त्यो त्यहाँदेखि अलिक तलतिर मेरो सानीमाको छोरी।
3 नम्बर हाम्रो 9 भयो। हाई स्कुल सात पत्रे तलतिर।
मेरो आफ्नै सानीमाको छोरीको घर छ। म जेठीको छोरा, ऊ माइलीको। त्यहाँ पुलिस छ कि, बुढा चाहिँ पुलिस, छोरा दुई भाइ छ, एउटा जापानमा छ, एउटा यहाँ अहिले नै यहाँ क्याप्टेन भयो कि लेफ्टेन के भयो। सरदार।
हजुर, बेल्टर आइपुग्ला। बेल्टर आइपुग्ला, बेल्टर।
के साह्रो हतार मान्छेले अचम्म छ त।
चिन्नुहुन्न होला, शम्भु खड्का भन्छ।
नाम चाहिँ सुने जस्तो लाग्छ।
शम्भु खड्का पुलिस हो क्या। ए असै
नाम चाहिँ सुने जस्तो लाग्यो। कता
सही हो के अरे आयो ऊ रिटायर
यस्तो मजाले देख्दो रहेछ त, यस्तो दामी देख्छ त नि हेर्नुहोस् न है। राम्रो रहेछ भ्यू। ए रोड त बबाल छ गाइज, बबाल।
रोड राम्रो छ।
यो त के भन्नु र, ए आँखा चिम्लेर कुदाउने खालको नि। हेर्नु त यति ठुलो फराकिलो रोड छ, त्यही माथि गाडी एकदम कम कुद्छ। बबाल छ बबाल गाइजहरू।
रोड त के अरे।
ल गाइज, बेल्टार आइपुग्न आँट्यो, Beltar. Welcome to the Beltar, Beltar. यस्तै रहेछ साइली जिन्दगी। बेल्टार गाइज, यता लेफ्टपट्टि बेल्टार, बेल्टार, लेफ्टपट्टि बेल्टार पऱ्यो यता बेल्टार। कैसे बीच में कुदाता है भाइ।
यहाँबाट यता लेफ्टपट्टि चाहिँ बेलटार जान्छ, हामी उता अब लाग्यो रामपुरतिर
यता कता जाने बाटो?
बेलटार।
ए
यो जङ्गल पनि टिकटकमा पहिला त भाइरल थियो,
एक ठाउँ बसिराख्नु त काम त
सबै टालेछ रोड त यार। गाइस हामी चाहिँ अहिले बसा बेलटार क्रस भएर बसा बर्खे डाँडा आइपुग्न आँट्यो। ल हेर्नुहोस्, हाम्रो उदयपुर जिल्लामा सबैभन्दा राम्रो रोड भनेको चाहिँ मदन भण्डारी लोकमार्ग भन्छ। यो चाहिँ एकदम बबाल छ गाइजहरू। हामी बर्खे डाँडा बसा आइपुग्न आँटेको अवस्था। ओके, यो चाहिँ बर्खे डाँडा है, बर्खे डाँडा बसा।
बर्खे जाँदा ठ्याक्कै आइपुग्यो।
ल हेर्नु होला भ्यू। अब हामी लाग्यो वीरेन्द्र चोक हुँदै सुपाडेतर्फ, तिसार चोक। ए गाइजहरू, तिसार चोक सुपाडे कटेर रामपुरतर्फ लागिरहेछौँ हामी।
हेलो
लाल बजार सुपारे कटिँदैछ।
हेलो, ए म त रामपुर जाँदैछु, त्यो मान्छे गर्नलाई पछि फर्केँ। रामपुर त्यहाँ पुग्न लाग्यो। होइन, मान्छे छोडेर अनि फेरि आउँछु है। किन पानी आएर के गर्छ त, केही छैन।
लाल बजार आइपुग्न आँट्यो। लाल बजार, लाल बजार छैन हजार,
लाल बजार आयो।
लाल बजार लाल सिसुवा, लाल बजार लाल सिसुवा। यो भनेको
लाल बजार झर्ने भन्ने नि त दिदी।
लाल बजारको दृश्यहरू यस्तै छन् गाइजहरू। This is we call it Lal Bazar. Lal Bazar school भर्खर छुट्टी भइरहेको अवस्था छ। लाल बजार चोक पर्यो गाइजहरू, पानी पर्यो। अह पानी परेको अवस्था छ है। ल अहिले हामी गुरुङ चौरी आइपुग्न आँट्यो।
फतेपुरतिर ठुलो पानी पर्दैछ अरे। पानी परेको बेला कता रामपुरतिर गएको छ
पानी परिरहेछ, वेदर पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ, नभए गर्मी हुन्छ धेरै।
घरबाट।
ल है ल गुरुङ चौरी, चौरी चौरी गुरुङ चौरी, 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 गुरुङ चौरी गाइस, गुरुङ चौरी। स्कुल छुट्टी भएको छ, केटाकेटीहरू पानीमा भिजेर हिँडिरहेको छ, मान्छे कता हरायो। ल है गाइस, हाम्रो रामपुर बजार आइपुग्न आँट्यो। रामपुर बजार राम्रो पानी परिरहेको छ यता, पानी परिरहेको भन्दा पनि पानी परेर रोकिसकेको भनौँ न लगभग होइन। रामपुर बजार आयो, रामपुर बजार, रामपुर बजार, रामपुर बजार, गाछी हाम्रो ठाउँ आइपुग्यो साथी हो। हाम्रो
हुन्छ बजार।
ठाउँ
अगाडि हिँड्नु आफै भन्नु
भनिदिन्छ।
यहाँ एउटा बहिनी कुन चाहिँ सामान भन्दै थियो, जानु जानु भन्दै थियो।
ए रामपुर बजार, रामपुर बजार, हेलो हेलो हेलो। अनि यता त परि नै रहेछ, हिलै छ है।
पानी परि नै रह्यो।
अरे आएर त्यस्तो के अहिले त्यहाँबाट झोला मेरो झार्दिस यो गरिस् भन्नुहुन्छ
खोज्नु पर्यो कहाँ राखेको होइन, बेड
होइन। बिहान मैले सानो प्लास्टिक नहाल्नु भनेर उहाँलाई हातमै पक्राएको, मैले आफै खुद।
आफै अनि राखेको र अनि उसले आफै राखेको, अहिले कहाँ झारिदियो भने
त्यसरी वाहियात गर्नु पाइन्छ।
होइन, निन्दा आफ्नो सामान निन्दा पनि गर्दै गर्नुपर्छ क्या, मतलबै छैन भनेपछि अनि झर्ने बेलामा
मिलेन नि। ल गाइजहरू, हामी अब रामपुर चोकबाट मेरो घर चाहिँ अलिकति पूर्वतिर पर्छ,
के अरे निन्द्राबाट
ए काका यतैबाट जाऊँ है, इटरीबाट भेन्टाबारी हुँदै।
भेन्टाबाडी।
यो रिङ्गाटे फेरि
अरे के अरे युरे,
काका कता त्यति खोलातिर जानु तपाईँ कहाँनिर?
म त यो पल्लो चोकमा,
होइन, हामी कतासम्म पुगिन्छ
त्यो रङमहल
है,
रङमहल भन्छ नि त।
मेरो बुढी यहाँ
कता पुगिँदैन नि।
आयो। गाइजहरू, भुजेल टोल भन्छ यसलाई। पल्लो यो ओह्रालोबाट उकालो निक्ले ठ्याक्कै मेरो घर आता है। पुष्पाञ्जली टोल भन्छ त्यहाँनिर।
यहाँ त पहिले त गहिरो थियो त है, यो सडक नबन्दा त।
होइन,
ए कत्रो उकालो थियो
एकजोडी एउटा मान्छे नै बगाएर भने मरेको।
यहाँ उकालो थियो,
यहाँ, यहाँ मान्छे बगाएको।
पहिला बगाएर मरेको।
खोलो, यहाँ त खोलो पो बग्थ्यो होइन, खोलो जस्तो।
अहिले पनि खोलै बस्छ र त कस्दैछ त। यहाँ हो त।
के हजुर हो यो यहीँ यहाँ टक्क। ल ल ल ल ल ल, रोक्नु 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 भयो भयो। ल हाम्रो भ्लग सक्यो।